यो आकाशवाणी हो। समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले सांसद खेल महोत्सवलाई भर्चुअल माध्यमले सम्बोधित गर्दै देशभरि हजारौं प्रतिभाशाली खेलाड़ीहरू उदित भइरहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको आज 101औं जन्मजयन्तीको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री लगायत विभिन्न नेतृत्वहरूले सम्बोधित गर्नुभयो। विभिन्न नेतृत्वहरूले गर्नुभयो समाधि स्थलमा पुष्पाञ्जली अर्पण। केन्द्रीय गृहमन्त्री अमित शाहले मध्यप्रदेशको ग्वालियरमा 2 लाख करोड़ भन्दा अधिकका विकास परियोजनाको शिलान्यास र उद्घाटन गर्नुभयो। आज विश्वभर क्रिसमस पर्व हर्षोल्लासका साथ मनाइँदैछ। राष्ट्रपति, उपराष्ट्रपति तथा प्रधानमन्त्रीले क्रिसमसको अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। र बंगलादेशमा बंगलादेश नेशनलिस्ट पार्टी बीएनपीका कार्यवाहक अध्यक्ष तारिक रहमान 17 वर्षपछि स्वदेश फर्केका छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले सांसद खेल महोत्सवको माध्यमबाट देशभरि हजारौं प्रतिभाशाली खेलाड़ीहरू देखा परिरहेको बताउनुभयो। सांसद खेल महोत्सवलाई भर्चुअल माध्यमबाट सम्बोधित गर्दै श्री मोदीले भन्नुभयो, यसको दायरा र प्रभाव दुवै बढ़ेको छ। उहाँले युवा विकासको माध्यमबाट यो खेलकुद महोत्सव राष्ट्र निर्माणको बलियो खम्बा बनिरहेको बताउनुभयो।
मेरे युवा साथियों, आज सांसद खेल महोत्सव एक जन आंदोलन बन चुका है। अब देखिए, देश भर में 290 से अधिक सांसदों की इस कार्यक्रम का योजना करना, लाखों नौजवानों को जोड़ना और 1 करोड़ से ज्यादा युवा खिलाड़ियों द्वारा इसमें रजिस्ट्री करवाना।
प्रधानमन्त्रीले भन्नुभयो, यी खेलहरूको माध्यमबाट खेल भावना हार र जीत भन्दा माथि उठ्दछ। उहाँले भन्नुभयो, यी सक्षम र अनुशासित युवाहरूले राष्ट्र निर्माणमा योगदान पुर्याउँछन्। श्री मोदीले भन्नुभयो, 2030मा जब भारतले अहमदाबादमा राष्ट्रमण्डल खेलहरूको आयोजना गर्नेछ, सम्पूर्ण विश्वले भारततिर हेर्नेछ।
अब हमें ग्लोबल स्पोर्ट्स इवेंट से टेबल टॉप करने को अपना टारगेट बनाना है। आने वाले समय में भारत बड़े बड़े स्पोर्ट्स इवेंट्स को होस्ट करने जा रहा है। 2030 में भारत अहमदाबाद में कॉमनवेल्थ गेम्स आयोजित करेगा। तब पूरी दुनिया की नजर भारत पर होगी। आप जैसे युवा खिलाड़ियों के लिए ये एक बड़ा मौका होगा। यही नहीं, 2036 में स्पोर्ट्स के सबसे बड़े आयोजन यानी ओलंपिक्स की मेजबानी के लिए भी भारत प्रयासरत है।
श्री मोदीले भन्नुभयो, आज 10 देखि 12 वर्ष उमेर समूहका बाल बालिकाहरूले 2036 ओलम्पिक खेलहरूमा भारतको प्रतिनिधित्व गर्नेछन्। प्रधानमन्त्रीले भन्नुभयो, सांसद खेल महोत्सवले त्यस्ता खेलाड़ीहरूको प्रतिभालाई थप पोषित गर्न र उनीहरूलाई राष्ट्रिय स्तरमा ल्याउन महत्वपूर्ण प्लेटफर्म प्रदान गर्नेछ। यसका साथमा प्रधानमन्त्रीले प्रत्येक अभिभावकलाई आफ्ना नानीहरूलाई खेलकुदमा भाग लिन प्रोत्साहित गर्ने आग्रह गर्नुभयो। श्री मोदीले भन्नुभयो, खेलकुद केवल प्रतिस्पर्धा होइन, तर निरन्तर सिक्ने प्रक्रियाको एउटा भाग हो। उहाँले खेलकुदले शारीरिक र मानसिक स्वास्थ्य कायम राख्न मदत गर्ने बताउनुभयो। प्रधानमन्त्री राष्ट्रिय बाल पुरस्कारको उद्देश्य प्रतिभाशाली र असाधारण साहस देखाउने बाल बालिकाहरूको पहिचान गर्नु र सम्मान गर्नु हो। आकाशवाणी समाचारलाई दिएको विशेष अन्तर्वार्तामा महिला एवं बाल विकास मन्त्री अन्नपूर्ण देवीले भन्नुभयो, पुरस्कारहरूले बाल बालिकाहरूलाई यो सन्देश पनि दिन्छ कि उनीहरू भविष्यका निर्माणकर्ता हुन् र यसले उनीहरूमा आत्मविश्वास जगाउँदछ। आज पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको 101औं जन्म जयन्ती हो। यस अवसरमा राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले आज दिल्लीमा रहेको सदैव अटलको समाधि स्थलमा पुष्पाञ्जली अर्पण गरे। यस्तै पूर्व उपराष्ट्रपति एम वेंकैया नायडू, लोकसभा अध्यक्ष ओम बिरला, भाजपाका राष्ट्रिय अध्यक्ष तथा केन्द्रीय मन्त्री जगत प्रकाश नड्डा, भाजपाका राष्ट्रिय कार्यकारी अध्यक्ष नितिन नवीन, दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ता, केन्द्रीय मन्त्रीहरू, सांसदहरू र विधायकहरूले पनि स्वर्गीय प्रधानमन्त्रीप्रति पुष्प श्रद्धाञ्जली अर्पित गरे। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत रत्न महामना पण्डित मदन मोहन मालवीयलाई उहाँको जन्म जयन्तीका अवसरमा श्रद्धांजलि अर्पण गर्नुभयो। एक सोशल मीडिया पोस्टमा श्री मोदीले भन्नुभयो, श्री मालवीयले आफ्नो जीवन मातृभूमिको सेवामा समर्पित गर्नुभयो। उहाँले दासत्वको साङ्लो तोड्न, राष्ट्रिय चेतना जगाउन महत्वपूर्ण भूमिका खेलेका बताउँदै श्री मोदीले उहाँको शिक्षा क्षेत्रमा आफ्नो योगदान अतुलनीय रहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको जन्मजयन्तीका अवसरमा ग्वालियरमा अभ्युदय मध्यप्रदेश विकास शिखर सम्मेलनको आयोजन गरिएको छ। सम्मेलनलाई सम्बोधित गर्दै केन्द्रीय गृह तथा सहकारिता मन्त्री अमित शाहले मध्यप्रदेश सरकारको विकास पहल र सुशासनको प्रयासको प्रशंसा गर्नुभयो। यस अवसरमा 2 लाख करोड़ भन्दा अधिकका विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गरिएको थियो। साथै प्रत्यक्ष लाभ हस्तान्तरणको माध्यमबाट औद्योगिक इकाईहरूलाई 725 करोड़ रूपियाँको प्रोत्साहन हस्तान्तरण गरियो।
मोदी जी के नेतृत्व में अनेक ऐसे नए क्षेत्रों की नींव डाली जा रही है जिससे इस देश को आने वाले दिनों में नए क्षेत्रों में ग्लोबल लीडर बनने का मौका मिलेगा। हमारा फॉरेक्स रिजर्व 700 बिलियन डॉलर के रिकॉर्ड स्तर को पार कर गया है। हमने सेमीकंडक्टर इंडस्ट्री में धमाकेदार एंट्री की है और देखते देखते सेमीकंडक्टर क्षेत्र में हम न केवल आत्मनिर्भर बनेंगे, हम इसका निर्यात भी करने की शुरुआत कर देंगे।
प्रभु यीशुको जन्मदिनको अवसरमा आज विश्वभर क्रिसमस पर्व हर्षोल्लासका साथ मनाइँदैछ। चर्चहरूमा विशेष प्रार्थना सभाहरूको आयोजना गरिएको छ। यस अवसरमा मानिसहरूले क्रिसमस ट्री तथा अन्य वस्तुले आफ्नो घर सजाउने र एका अर्कालाई उपहार दिने गरेका छन्। भ्याटिकन सिटीमा पोप लियो 14ले विश्वको सबैभन्दा ठूलो चर्च सेन्ट पिटर्स बासिलिकामा क्रिसमस उत्सवको नेतृत्व गर्दै हुनुहुन्छ भने उहाँले चर्चको बाल्कनीबाट रोम र संसारलाई विशेष क्रिसमस सन्देश सुनाउनेछन्। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन तथा प्रधानमन्त्री नरेन्द्र मोदीले क्रिसमसको अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। एक सोशल मीडिया पोस्टमा राष्ट्रपति मुर्मुले भन्नुभयो, यस पर्वले मानव कल्याणका लागि प्रभु येशू ख्रीष्टले दिनुभएको बलिदानको स्मरण गराउँछ। यसका साथमा क्रिसमसले मानिसहरूलाई समाजमा शान्ति, सद्भाव, समानता र सेवाको मूल्यलाई बलियो बनाउन प्रेरित गर्ने बताउनुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले येशू ख्रीष्टको शिक्षाले समाजमा स्थायी शान्तिको विकास गर्ने बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी आज नयाँ दिल्ली स्थित क्याथेड्रल चर्चमा आयोजित क्रिसमसको विशेष प्रार्थना सभामा सहभागी हुनुभयो। आफ्नो सोशल सन्देशमा प्रधानमन्त्री मोदीले क्रिसमसले समाजमा दया र करूणाको भावना जगाउन कामना गरेको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचारलाई फलो गर्न सक्नुहुनेछ।
अरे ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
अब रहल समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले भोलि नयाँ दिल्लीमा वीर बाल दिवसका अवसरमा प्रधानमन्त्री राष्ट्रिय बाल पुरस्कार प्रदान गर्नुहुनेछ। महिला एवं बाल विकास मन्त्रालयले यस वर्ष 18 राज्य र केन्द्रशासित प्रदेशहरू 20 जना बाल बालिकालाई यस योजनाका लागि चयन गरिएको जानकारी दिएको छ। उनीहरूले वीरता, खेलकुद, समाज सेवा लगायत विभिन्न क्षेत्रमा उत्कृष्ट प्रदर्शन गरेका छन्। सम्मेलनमा प्रधानमन्त्री नरेन्द्र मोदीले बाल बालिका र युवालाई सम्बोधन गर्ने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। कार्यक्रममा वीरता, लगनशीलता र निस्वार्थ सेवाका घटनालाई उजागर गरिने मन्त्रालयले जनाएको छ। कार्यक्रममा सांस्कृतिक प्रस्तुति पनि समावेश रहेको छ। अमेरिकाका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले भारतका लागि अमेरिकी राजदूत सर्जियो गोरसँग भेटवार्ता गर्नुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको फ्लोरिडा स्थित मारे लागोमा भएको भेटवार्तामा उनीबीच व्यापारिक सम्बन्धलाई बलियो बनाउने साझा लक्ष्यका बारेमा छलफल भएको थियो। क्वात्राले सामाजिक सञ्जालमा अमेरिकी राजदूतले दुई देशबीच द्विपक्षीय साझेदारीका लागि आफ्नो अनुभव र योजना साझा गर्नुभयो। तटरक्षक बल आईसीजीले हिजो नयाँ दिल्लीमा भारतीय वायुसेनाद्वारा पहिलो वार्षिक उड़ान सुरक्षा सम्मेलन र दुई दिने उड़ान सुरक्षा सेमिनारको आयोजना गरेको छ। उक्त सम्मेलनमा सैनिक र नागरिक उड्डयन क्षेत्रका विज्ञहरूको सहभागिता रहेको थियो। सम्मेलनमा विमानन सुरक्षा र चालन सहित विभिन्न विषयमा विशेष व्याख्यान दिएको थियो। कार्यक्रममा बोल्दै नागरिक उड्डयन मन्त्रालयका सचिव समीर कुमार सिन्हाले देशको समुद्री सीमाको सुरक्षामा कोस्ट गार्डको भूमिकामाथि प्रकाश पार्नुभयो। भारतको नवी मुम्बई अन्तर्राष्ट्रिय विमानस्थलमा आजदेखि व्यावसायिक उड़ान शुरू भएको छ। यो भारतको नागरिक उड्डयन क्षेत्रका लागि महत्वपूर्ण उपलब्धि हो। विमानस्थलले मुम्बई महानगर क्षेत्रका लागि हवाई यात्रा क्षमता पनि विस्तार गरिरहेको छ। इन्डिगोको पहिलो उड़ान नम्बर 6460 बेंगलुरूबाट आइपुगेको थियो र बिहान 8 बजे नवी मुम्बई अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। कर्नाटकमा चित्रदुर्ग जिल्लाको हिरियूर नजिकै राष्ट्रिय राजमार्ग 48 मा एउटा कन्टेनर ट्रक र विलासी स्लीपर बस एक आपसमा ठोकिँदा 5 जनाको मृत्यु भएको छ भने कैयौं घाइते भएका छन्। पूर्वी क्षेत्रका विकास महानिरीक्षक रविकान्त गौड़ाले दुर्घटनास्थलबाट 5 जनाको शव फेला परेको र 3 जना हराइरहेको बताएका छन्। बसमा 32 जना यात्रु रहेकामा 25 जनालाई उपचारका लागि अस्पताल भर्ना गरेको उनले जानकारी दिएका छन्। बंगलादेशमा बंगलादेश नेशनलिस्ट पार्टी बीएनपी का कार्यवाहक अध्यक्ष तारिक रहमान 17 वर्षपछि स्वदेश आइपुगेका छन्। उनीसँगै परिवारका सदस्य र उनका धेरै सहयोगीहरू पनि छन्। उनको आगमनले पार्टी नेता र कार्यकर्तामा उत्साह छाएको छ। एक अर्को घटनाक्रममा बंगलादेशको गृह मन्त्रालयका प्रमुख सल्लाहकार मोहम्मद युनुसका विशेष सहायक खुदाबक्स चौधरीले पदबाट राजीनामा दिएका छन्। हिजो राति जारी गरेको राजपत्रको सूचनामा राष्ट्रपतिले उनको राजीनामा स्वीकृत गरेका छन्। उनको राजीनामा तत्काल लागू भएको छ। राजीनामा दिनुको कारण भने खुल्न सकेको छैन। उत्तर कोरियाली नेता किम जोङले हिजो पनडुब्बी निर्माण गतिविधि र जमीनबाट आकाशमा प्रहार गर्ने लामो दूरीको मिसाइल परीक्षणको समीक्षा गर्नुभयो। यी मिसाइलको मारक क्षमता 200 किलोमिटर रहेको छ। यसअघि किमले 8700 टन वजनको परमाणु पनडुब्बीको निरीक्षण गर्नुभएको थियो। यो पनडुब्बी जमीनबाट आकाशमा मिसाइल प्रहार गर्न पनि सक्षम छ। यो परीक्षण उत्तर कोरियाको नौसेनाको क्षमतालाई बलियो बनाउने उद्देश्यले गरिएको हो। सीरियाको सुरक्षा बलले हिज दमस्कसको ग्रामीण इलाकामा सुरक्षा अभियानको क्रममा इस्लामिक स्टेट IS समूहका एक वरिष्ठ नेतालाई पक्राउ गरेको छ। गुप्तचर सेवा र अमेरिकी नेतृत्वको अन्तर्राष्ट्रिय गठबन्धनको समन्वयमा यो अपरेशन गरिएको थियो। दमास्कसको ग्रामीण प्रान्तका आन्तरिक सुरक्षा प्रमुख अहमद अल दल्लालीले उक्त समूहका शीर्ष नेता ताहा अल जुबी उर्फ अबु ओमार ताबिया र उनका कैयौं सहयोगीलाई पक्राउ गरेको बताएका छन्। मौसम विभागले दिल्ली, चण्डीगढ़, हरियाणा, पंजाब, बिहार, उत्तर प्रदेश, उत्तराखण्ड, हिमाचल प्रदेश, जम्मू कश्मीर, लद्दाख, गिलगित बाल्टिस्तान र मुजफ्फराबादमा बाक्लो कुहिरोको लागि ओरेन्ज अलर्ट जारी गरेको छ। आगामी 2 देखि 3 दिनसम्म पूर्वी मध्य प्रदेश, उड़ीसा, पश्चिम बंगालको हिमालयको फेदी र उत्तर पूर्वी राज्यहरूमा पनि यस्तै अवस्था रहने सम्भावना छ। उत्तराखण्ड, दिल्ली, बिहार, पूर्वी उत्तर प्रदेश, छत्तीसगढ़, हरियाणा, चण्डीगढ़, झारखण्ड, पंजाब र राजस्थानका केही स्थानमा भोलिसम्म चिसो वर्षाको सम्भावना रहेको छ। यस्तै राष्ट्रिय राजधानी दिल्ली र आसपासका क्षेत्रको वायुको गुणस्तर भने खराब रहेको छ। आज दिउँसो AQI 218 record गरिएको थियो। 87औं सीनियर राष्ट्रिय ब्याडमिण्टन च्याम्पियनशीपमा उन्नति हुड्डा, तन्वी शर्मा, रौनक चौहान र संस्कार सारस्वतले शानदार जीत निकाल्दै अघिल्लो चरणमा प्रवेश गरेका छन्। हिजो आन्ध्र प्रदेशको विजयवाड़ामा भएको खेलमा उन्नतिले आकांक्षालाई हराइन् भने तन्वीले साइना मणिमुथुलाई हराइन्। पुरूष एकलमा संस्कारले शिखर राल्लनलाई हराए। AFC football champions league 2 मा इस्तिकलोलले एफसी गोवालाई 2-1 ले हराएको छ। गए राति गोवाको मडगाउँमा भएको खेलमा यो हारसँगै एफसी गोवाको अभियान समाप्त भएको छ। एफसी गोवा अंक तालिकाको पुछारमा रह्यो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुन्छ। अन्त्यमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले सांसद खेल महोत्सवलाई भर्चुअल माध्यमले सम्बोधित गर्दै देशभरि हजारौं प्रतिभाशाली खेलाड़ीहरू उदित भइरहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको आज 101औं जन्म जयन्तीको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री लगायत विभिन्न नेतृत्वहरूले गर्नुभयो समाधि स्थलमा पुष्पाञ्जली अर्पण। केन्द्रीय गृहमन्त्री अमित शाहले मध्यप्रदेशको ग्वालियरमा 2 लाख करोड़ भन्दा अधिकका विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुभयो। र आज विश्वभर क्रिसमस पर्व हर्षोल्लासको साथमा मनाइँदैछ। राष्ट्रपति, उपराष्ट्रपति तथा प्रधानमन्त्रीले क्रिसमसको अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार बुलेटिन लिएर हामी 3:15 उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।